सहकारी ठगी प्रकरण रूपन्देहीमा पनि पक्राउ पुर्जी जारी भएका रवि लामिछानेको बयान सकिएन। आज बुधबार पुनः बयान लिइने। म ऋणी होइन, ब्याङ्कमा कसले पैसा हालिदियो, म त सदस्य पनि थिइनँ भन्दै रूपन्देहीमा रविको इन्कारी बयान। फोहोरमा थुनिँदैमा बाघ स्याल हुन सक्दैन भन्दै बयान दिएर निस्किँदै गर्दा रविको आक्रोश। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई अर्को झड्का, अघि बढ्यो स्वर्णिम वाग्ले र डीपी अर्याल सहित रासोपा नेता विरुद्ध अवहेलनाको मुद्दा। भैरवामा रासोपा कार्यकर्ता राष्ट्रिय झण्डा बोकेर प्रदर्शनमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भन्दै सरकारको विरोध गरियो। भैरवामा सुप्रिम सहकारी पीडितको प्रदर्शन। सिभिल सहकारीका 1600 जना पीडितले 7 अर्ब रुपियाँ बचत मागे। रवि लामिछाने सहित सहकारी ठगीका सबै अभियुक्तहरूको सम्पत्ति रोक्का गर्न पत्रचार गरियो। जापानमा मानव तस्कर प्रकरण, पूर्व मन्त्री अधिकारी सहित 9 जनालाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। जेल चलान भएका दीपक मनाङेलाई दिल्ली बजार कारागारको ख ब्लकमा राखियो। कारागारबाट सुरु भएको राजनीति कारागारसम्मै पालैपालो मन्त्री अराजकता मचाइरहे। छानबिनमा सहयोग गर्न तयार छु तर अनर्गल प्रचार नगरौं भन्दै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको तर्क। आफ्नै सहमहामन्त्री पाण्डेमाथि सांसद बजगाईको निरन्तर प्रहार, करोडौं भ्रष्टाचार गरेको आरोप। करोड होइन कौडी खाएको मात्र पुष्टि गरिदिनुस्, मैले राजनीतिक जीवन नै समाप्त गर्छु भन्दै बजगाईलाई पाण्डेको जवाफ। नारा जुलुस गर्न रासोपासँग नैतिक धरातल छैन, आन्दोलन तुइन्छ भन्दै मन्त्री दाहालको टिप्पणी। धर्मको नाममा राजनीति र अतिवाद हुन नहुने केपी ओलीको तर्क। 18 महिनापछि देशको नेतृत्वमा पुग्ने देउवा गृह जिल्लामा पूजापाठ र भेटघाटमा व्यस्त। राजादेखि माओवादीसम्म अटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुने अध्यक्ष कमल थापाको दावी। राष्ट्रियता र परिवर्तनको लागि लडेका नेता विरुद्धको प्रहारको भण्डाफोर गर्न कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको आग्रह। डेडिकेटेड विवादमा काटिएको विद्युत लाइन जोड्ने प्राधिकरण बोर्डको निर्णय। बिजुली बक्यौताको बिल दिन नसके सरकारले प्राधिकरणका कर्मचारीलाई कारबाही गर्ने। 10,000 किशोरीलाई एकैसाथ आत्मरक्षा तालिम दिँदै वीरगञ्ज महानगरपालिका गिनिज बुकमा नाम दर्ता गर्ने तयारी। काठमाडौँ महानगरले थाल्यो दोस्रो चरणमा बाल श्रमिकको उद्धार। खाजा घरमा काम गर्दै आएका 14 वर्षीय बालकको उद्धार गरियो। श्रमिक जाने हवाई टिकटमा कालोबजारी भएको मेनपावर व्यवसायीको गुनासो। खाडी र मलेसिया जाने कामदारलाई 1,32,000 रुपियाँसम्म लाग्ने गरेको जानकारी। बुद्ध एयरको रात्रिकालीन उडानको भाडा सस्तियो। अब नेपालमा जलनका सबै बिरामीको निशुल्क उपचार गरिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको घोषणा। घुस लिएको आरोपमा जिल्ला अदालत कपिलवस्तुका 2 कर्मचारी पक्राउ परे। ब्याङ्किङ कसुरमा 2 करोड 50 लाख जरिमाना सुनाइएका व्यक्ति पक्राउ। सिन्धुलीमा शिक्षकलाई गोली हानेको घटनामा एकजना पक्राउ परे। अब पाथीभरा मन्दिरमा डिजिटल माध्यमबाट भेटी चढाउने व्यवस्था। जाजरकोटमा गाडी एक आपसमा ठोकिँदा 4 जना घाइते। कञ्चनपुरमा स्कुल बसको ठक्करबाट विद्यार्थीको मृत्यु, आफन्तले गरे आगजनी। कप्तान पूजाले शतक र 5 विकेट लिएको खेलमा नेपालको शानदार जित। शेख हसिना विरुद्ध रेड नोटिस जारी गर्न बंगलादेशले गर्यो इन्टरपोलमा पत्रोचार। र चीनमा व्यायाम गरिरहेका मानिसको भिडमा एक व्यक्तिले कार गुडाउँदा 35 जनाको अकालमै ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 कार्तिक महिनाको 28 गते बुधबार, यसपेसम्म 2024 नोभेम्बर 13 तारिक। यसैगरी आज कार्तिक शुक्ल द्वादशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज बुधबार पनि बयान लिइने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग बयान नसकिएकाले रूपन्देहीमै राखिएको छ। मंगलबार पहिलो दिन साँझसम्म सरकारी वकिल कार्यालयमा बयान लिएको र नसकिएकाले आज पुनः बयान लिइने रूपन्देही प्रहरीले जानकारी गराएको छ। बयान सकिएपछि मात्रै कास्की पठाइने रूपन्देही प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मी खनालले जानकारी दिएकी हुन्। बुटोल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा रकम पुगेको विषयमा अनुसन्धानको लागि उनलाई कास्कीबाट मंगलबार रूपन्देही पुर्याइएको हो। कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका उनीमाथि अनुसन्धान जारी छ। सोही क्रममा रूपन्देहीमा समेत जारी परेपछि उनीमाथि पक्राउ पुर्जी समेत जारी गरिएको थियो। यसैगरी रूपन्देहीको बुटोलस्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडियामा लगेर खर्च गरेको कसुरमा बयान लिन रवि लामिछानेलाई सरकारी वकिल कार्यालयमा उपस्थित गराइएको हो। गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा रविलाई प्रतिवादी बनाएर उनको बयान लिएको हो, तर रवि लामिछानेले इन्कारी बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एक प्रहरी अधिकारीका अनुसार रविले आफ्नो नाम लेखेर कसले पैसा जम्मा गरिदियो भन्ने थाहा नभएको बताएका छन्। म सुप्रिमको सदस्य पनि होइन, ऋणी पनि होइन, कसले मेरो नाम लेखेर ब्याङ्कमा रकम जम्मा गरिदियो त्यो मलाई थाहा भएन, रविले बयानमा भनेका छन्। रविले सुप्रिम मात्रै नभएर अन्य सहकारी ठगीमा पनि आफ्नो कुनै संलग्नता नरहेको र सरकारले दुःख दिने नियतले आफूलाई पक्राउ गरी हिरासतमा राखेको बताएका छन्। मैले राम्रै मनसायले जीबी राईसँग सहकार्य गरेको थिएँ। मलाई त्यो टेलिभिजनमा सहकारीको रकम ल्याएको सम्म पनि थाहा छैन। उनले जीबीलाई पक्राउ गरेर ल्याएपछि सबै कुरा खुल्ने बताएका छन्। मंगलबार बयान दिएर बाहिरिँदै गर्दा रविले सञ्चारकर्मीलाई प्रतिक्रिया पनि दिएका छन्। बाहिर सञ्चारकर्मी र समर्थकहरू देखेपछि रविले हात हल्लाउँदै भने, खोरमा थुनिने बित्तिकै बाघ स्याल हुन सक्दैन। त्यस लगतै प्रहरीले हस्तक्षेप गरेर उनलाई अगाडि बढाएको थियो। गोर्खा मिडिया नेटवर्कमा अध्यक्ष जीबीको 85% र रविको 15% सेयर थियो। रविले टेलिभिजन छोडेको बेला नै आफूले सेयर बिक्री गरिसकेको बयान प्रहरीलाई दिएका छन्। रविले बयानमा दावी गरेको कुरा तथ्यसँग मेल नखाने प्रहरीको भनाई रहेको छ। 2078 वैशाख 5मा ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको खातामा लामिछानेको तर्फबाट 1 करोड जम्मा भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति द्वय स्वर्णिम वाग्ले र डीपी अर्याल सहितका नेताहरू विरुद्धको अदालतको अवहेलना मुद्दा अगाडि बढेको छ। अधिवक्ता अनुपम भट्टराईले सभापति रवि लामिछानेमाथिको अनुसन्धान प्रभावित पार्न सांसद समेत रहेका रासोपाका नेताहरूले सङ्गठित अभियान चलाइरहेको दाबीसहित दायर गरेको रिट यसअघि सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको थियो। तर भट्टराईले इजलासमा दिएको निवेदनमा सुनवाई गर्दै मंगलबार न्यायाधीश विनोद शर्माको इजलासले दरपीठ बदर गरेर मुद्दा दर्ताको प्रक्रिया अघि बढाउन आदेश दिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द घिमिरेले जानकारी गराएका छन्। सहकारी ठगी प्रकरणमा प्रहरीले लामिछानेलाई यही कार्तिक 2 गते पक्राउ गरेपछि रासोपाका नेताहरूले लगातार आन्दोलन गरिरहेका छन्। राजनीतिक प्रतिशोध लिएको भन्दै उनीहरूले सरकारको विरोध गरिरहेका छन्। उनीहरूले हिरासतमा राख्न पटक पटक म्याद थपिएको विषयमा पनि असन्तुष्टि जनाउँदै आएका छन्। अधिवक्ता भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र आम जनतालाई उतारेर न्याय प्रक्रियामा अवरोध खडा गरेको भन्दै अवहेलना मुद्दा दायर गरेका थिए। इजलासबाट दरपीठको आदेश बदर भएसँगै अब उनीहरू विरुद्ध अवहेलना मुद्दाको प्रक्रिया अघि बढ्ने बाटो खुलेको छ। अब प्रशासनले मुद्दा दर्ता गरी प्रक्रिया अगाडि बढाउनु पर्नेछ। अधिवक्ता भट्टराईले रासोपाका केन्द्रीय पदाधिकारी, बागमती प्रदेशका प्रदेश सभापति र सांसद गरी 20 जनालाई विपक्षी बनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताले रूपन्देहीको भैरवामा प्रदर्शन गर्दै राजनीतिक प्रतिशोधको आधारमा पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको भन्दै विरोध गरेका छन्। प्रदर्शनकारीले रासोपाको झण्डा नबोकी राष्ट्रिय झण्डासहित प्रदर्शन गरे पनि लामिछानेमाथि अन्याय भएको भन्दै सरकारको विरोधमा लगातार नाराबाजी गरिरहेका छन्। बिहानैदेखि विमानस्थल अघि जम्मा भएर प्रदर्शनमा उत्रिएका उनीहरूले भैरवास्थित जिल्ला सरकारी वकिल कार्यालयको उत्तरपट्टिको भित्री सडक र बजारमा प्रदर्शन गरेका हुन्। सहकारीको रकम ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानमा रहेका सभापति लामिछानेको समर्थनमा पार्टीको तर्फबाट प्रदर्शन गरेको भन्दै आलोचना भएपछि भैरवामा भने पार्टीको झण्डा प्रयोग भएको छैन, तर आन्दोलनको नेतृत्व पार्टीकै नेताहरूले गरेका छन्।
यसैगरी सुप्रिम सहकारी पीडितहरूले भैरवामा विरोध प्रदर्शन गरेका छन्। बुटोलमा प्रधान कार्यालय रहेको सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा गएको र गोर्खा मिडियामा पूर्व प्रबन्धक समेत रहेका राजसपा सभापति रवि लामिछानेलाई यसै विषयमा बयानको लागि रूपन्देही ल्याएको समयमा सहकारी पीडितहरूले भैरवामा विरोध प्रदर्शन गरेका हुन्। सहकारीको रकम हिनामिनाको विषयमा लामिछानेसँग जिल्ला सरकारी वकिलको कार्यालयमा बयान चलिरहँदा सहकारी पीडित सङ्घर्ष समितिले बाहिर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले बचत रकम फिर्ता गर, हाम्रो रगत पसिनाको कमाई फिर्ता गर, सहकारी ठगी बन्द गर, दोषीलाई कारबाही गर, सागर केसीलाई पक्राउ गर, जीबी राईलाई पक्राउ गर लगायतका प्लेकार्ड सहित कालो ब्यानर बोकेर बुद्ध चोकमा प्रदर्शन गरेका हुन्। उनीहरूले यसका मुख्य दोषीलाई राजनीतिक संरक्षण गरिएको पनि आरोप लगाएका छन्। बागमती प्रदेश सरकारले समस्याग्रस्त घोषणा गरेको सिभिल सहकारीका 1600 जना पीडितले झण्डै 7 अर्ब रुपियाँ बचत माग गरेका छन्। बागमती प्रदेशको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सिभिल सहकारी पीडितको लागि माग दाबीको निवेदन जारी गरेको 35 दिने सूचना सकिएको छ। सिभिल सहकारीलाई बागमती सरकारले प्रदेश सहकारी ऐन 2076 अनुसार 2080 साल भदौ 21 गते समस्याग्रस्त घोषणा गरेको थियो। सिभिललाई समस्याग्रस्त घोषणा गरेपछि प्रदेश सरकारले 2080 साल पुस 22 गते समिति गठन गरेको थियो। समितिमा अहिले अध्यक्ष सहित 3 जना सदस्य रहेका छन्। बाँकी 3 जना सदस्य भने पदपूर्ति हुन बाँकी रहेको छ। बागमती प्रदेश सरकारले यही कार्तिक 11 गते किर्तिपुरको दर्शन सहकारीलाई पनि समस्याग्रस्त घोषणा गरेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सहकारी ठगीका सबै अभियुक्तहरूको सम्पत्ति रोक्का गर्न पत्रचार गरिएको छ। नेपाल प्रहरीका एक वरिष्ठ अधिकारीका अनुसार लामिछाने सहित सबै अभियुक्तको सम्पत्ति रोक्का गर्न सम्बन्धित निकायलाई पत्रचार भइसकेको छ। सहकारी ठगीका अभियुक्तहरूको ब्याङ्क खाता, सेयर, जग्गा जमिन लगायत सम्पत्ति कारोबार गर्न नमिल्ने गरी रोक्का गर्न पत्रचार गरिसकेका छौँ, ती अधिकारीले भने। कास्की प्रहरीका सूचना अधिकारी बसन्त कुमार शर्माले भने यस विषयमा खुलाउन चाहेनन्। अभियुक्त उपर अनुसन्धान भइरहेकाले खुलाउन नमिल्ने उनको तर्क रहेको छ। रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न चौथो पटक म्याद थप्ने क्रममा कास्कीका जिल्ला न्यायाधीश नवराज दाहालले अभियुक्तको सम्पत्ति रोक्का भए नभएको र बिगो के छ भनेर प्रश्न गरेका थिए। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत रवि लामिछानेमाथि अनुसन्धान जारी रहेको छ। मानव तस्करी गरेको आरोपमा पक्राउ परेका नेकपा एमाले कोशीका सांसद समेत रहेका पूर्व मन्त्री लीलावल्लभ अधिकारी सहित 9 जनालाई थप 7 दिन हिरासतमा राख्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालको इजलासले 7 दिन हिरासतमा राख्न अनुमति दिएको सूचना अधिकारी मेलिस बास्कोटाले जानकारी दिएका छन्। यसअघि 2 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। अधिकारीले पत्रकार सम्मेलन गरी पदबाट राजीनामा दिएका थिए। परिषदले सुरुमा यसको अनुसन्धान कृत्य कसुरमा अघि बढाएको थियो, तर पूर्व मन्त्री एवं कोशी प्रदेश सांसद समेत रहेका अधिकारी पक्राउ परेसँगै मानव बेचबिखन तथा ओसार पसार कसुरमा पनि अनुसन्धान अघि बढाइएको हो। प्रहरीले सोमबार साँझ मात्रै गुडी राई र नवीन राईलाई पक्राउ गरेको थियो। उनीहरूले नक्कली परिचय पत्र बनाउन सहयोग गरेको प्रहरीको भनाइरहेको छ भने प्रहरीले यसको पनि थप अनुसन्धान अगाडि बढाएको छ। कारागारबाट छुटेर संसद छिरेका दीपक मनाङे भनिने राजीव गुरुङ फेरि कारागारमै पुगेका छन्। ज्यान मार्ने उद्योग मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर भएका उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले फैसला कार्यान्वयनको लागि बुधबार बिहान पक्राउ गरेको थियो भने उनलाई मंगलबार नै दिल्ली बजार कारागार चलान गरिएको छ। 2074मा मनाङ खमा नेकपा एमालेको समर्थनमा स्वतन्त्र सांसद जितेपछि पनि मनाङे यही मुद्दामा जेल गएका थिए। 2061मा मिलन चक्रेमाथि भएको आक्रमणको मुद्दामा तत्कालीन पुनरावेदन अदालत पाटनले सुनाएको 5 वर्ष कैद सजाय काट्न उनले आत्मसमर्पण गरेका थिए। 14 महिना जेल बसेपछि 10 वर्षभन्दा कम जेल सजाय भएको मुद्दामा जेल बाहिर रहेर पूर्वपक्ष गर्न पाइने कानुनी व्यवस्था अनुसार छुटेर प्रदेश सभा छिरेका थिए। 2079 मक्सिरमा भएको चुनावमा त सबै दलको साथ लिएर सर्वसम्मत रूपमै गण्डकी प्रदेश सभा सांसद बनेका मनाङे दोस्रो कार्यकालसम्म आइपुग्दा सधैँ विवादको केन्द्रमा रहे। नेपाल फुटबल कास्कीका तत्कालीन अध्यक्ष मिलन गुरुङलाई झापट हान्नेदेखि कर्मचारी कुट्ने र अपशब्द बोल्नेसम्म कार्यकक्षमै गन्जी लगाएर बस्ने, रक्सी सेवन गर्ने, मन्त्रालय नै बेचिदिने अभिव्यक्ति दिने जस्ता अराजकता मचाइरहे। उनै मनाङे राजनीतिक अस्थिरता र सत्ताको खेलमा दोस्रो कार्यकालसम्म आइपुग्दा 6 पटक पालैपालो मन्त्री हुन सफल भएका हुन्। मनाङेलाई दिल्ली बजार कारागारको ख बलकमा राखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली सानो भर्याङ स्थित कम्फर्ट हाउजिङबाट पक्राउ परेका मनाङेलाई हिजो मंगलबार नै फैसला कार्यान्वयनको लागि अदालत उपस्थित गराइएको छ। ख बलकमा अहिले 150 जना कैदीबन्दी रहेका छन्। दिल्ली बजार कारागारकै क बलकमा भने 550 कैदीबन्दी रहेको खत्रीले बताएका छन्। मान्छेको चाप कम हुने भएकाले मनाङेले ख बलक नै रोजेको हुन सक्ने कारागार प्रशासनको बुझाइ रहेको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले पछिल्लो समय आफू विरुद्ध अनर्गल प्रचार भएको बताउँदै आफूमाथि छानबिन गर्न माग गरेका छन्। उनले राज्यका निकायलाई आफूले छानबिनमा सहयोग पुर्याउने उल्लेख गर्दै अनर्गल प्रचार बन्द गर्न अनुरोध गरेका छन्। एक विज्ञप्ति जारी गर्दै उनले मंगलबार भनेका छन्, म कृष्ण प्रसाद भट्टराई जस्ता सदाचारी नेताको अनुयायी हुँ। म निष्ठापूर्वक कहीँ कतै नचुकिकन भ्रष्टाचार विरुद्ध इमान्दारीपूर्वक निरन्तर लड्दै आएको हुँ। जुन विकृतिका विरुद्ध मैले मेरो राजनीतिक जीवनभर लड्दै आएको छु, त्यही विषय मेरो टाउकोमा थुपारेर मेरो राजनीतिक जीवन समाप्त पार्न खोजिएको हो कि भन्ने आशंका मैले गरेको छु। मैले गलत तरिकाले सम्पत्ति कमाएको भए राज्यका निकायले जहिले पनि छानबिन गर्न सक्नेछन्। म नेपाल सरकारको कुनै पनि अनुसन्धान गर्ने निकायलाई अनुसन्धानमा सहयोग गर्न तयार छु। उनले आफू सादा जीवन बिताउने, निष्ठाको राजनीति र सुशासनको पक्षमा जीवनभर लडिरहेको उल्लेख गर्दै सार्वजनिक कार्यक्रम र मिडियाहरूमा ठग हो, दोषी हो भनी कपोकल्पित प्रचार गर्नु निन्दनीय भएको बताएका छन्। उनले पूर्व श्रीमतीले गरेको गल्तीको सजाय आफूले भोग्न नमिल्ने बताउँदै ज्योति गुरुङ जहाँ भए पनि ल्याएर छानबिनको दायरामा ल्याउनु राज्यको काम भएको बताएका छन्। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे विरुद्ध भ्रष्टाचारको आरोप लगाएका छन्। नेता बजगाईले मन्त्री पाण्डेले करोडौं कमिसन खाएर क्यासिनो सञ्चालनको अनुमति दिएको आरोप लगाएका छन्। भैरवा स्थित रोयल टाइगर रिक्रिएसन प्रालीका सञ्चालकले मन्त्री पाण्डेलाई करोडौं कमिसन दिएर अनुमति लिएको सुनाएका छन्। सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत मन्त्री पाण्डेका विरुद्ध निरन्तर प्रहार गरिरहेका नेता बजगाईले मन्त्री पाण्डेले कांग्रेस नेताको घरमा पैसा पठाउन निर्देश गरेको समेत खुलाएका छन्। व्यवसायीले कांग्रेस नेताको घरमा पुर्याएको त्यो पैसा फिर्ता पठाएको र मन्त्री पाण्डेले भ्रष्ट कर्मचारी हटाउन चाहन्थे तर सभापति र उनका परिवारले दिएनन् भनेर भरम छरेको पनि उनले बताएका छन्। उनले तपाईलाई पैसा दिएको हुँ भन्ने कुरा सुन्नेहरू सार्वजनिक क्रेडिबल मान्छे हुन्, एकजना गण्डकी प्रदेशका पूर्व मन्त्री नेता छन् भन्दै मन्त्री पाण्डेलाई चुनौती दिएका छन्। यही विषयमा कांग्रेसका सहमहामन्त्री तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मतियार र बिचौलियासँग कहिल्यै पनि सम्झौता नगर्ने बताएका छन्। पार्टीकै सांसद राजेन्द्र बजगाईले घुस लिएर क्यासिनो सञ्चालनको लागि लाइसेन्स दिएको आरोप लगाएपछि पाण्डेले यस्तो जवाफ दिएका हुन्। नेपाल विद्याश्रम सांस्कृतिक माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको अवसरमा मंगलबार राजधानीमा आयोजित कार्यक्रममा बोलेका पाण्डेले इमान्दार भएर काम गर्न खोजे पनि स्वार्थ समूहले घेराबन्दीमा पार्न खोजेको गुनासो गरेका छन्। उनले भने, पहिला राजनीति गर्ने व्यक्तिहरू बलियो हुनुहुन्थ्यो, अहिले स्वार्थ समूहका शक्तिशाली भएको देखिरहेको छु। मैले 3-4 महिनाको अवधिमा निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मतियारले मलाई मानमर्दन गर्ने, मेरो मनोबल आत्मबललाई गिराउने काम गरिरहेका छन्। उनले आफूले करोड त के कौडी खाएको पुष्टि गरे पनि राजनीतिक जीवन परित्याग समाप्त गर्ने घोषणा गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीसँग अब आन्दोलन गर्ने नैतिक धरातल नरहेको टिप्पणी गरेका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले आफ्नो नेतालाई पक्राउ गरेर अनुसन्धान गर्यो भनेर आन्दोलन गर्ने रासोपाले नैतिक धरातल गुमाइरहेको टिप्पणी गरेका छन्। साथै मन्त्री दाहालले रासोपाको आन्दोलनको कुनै औचित्य नरहेको र उक्त आन्दोलन तुइने दावी गरे। उनले भने, अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग नैतिक धरातल पनि छैन, कुनै अनुसन्धान गर्न नदिने, आफ्नो नेतालाई अनुसन्धान गर्यो भन्दैमा नारा जुलुस गर्ने, यस्ताहरूले हामीलाई के सिकाउँछन्? यस्ताले सिकाउने कुनै नैतिक आधार छ तिनीहरूको? उनले प्रश्न गरे। यो अर्थ न वर्थको आन्दोलन रहेको छ। रासोपाका सभापति रवि लामिछाने गत कार्तिक 2 गतेबाट प्रहरीको हिरासतमा रहेका छन्। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा उनीमाथि अनुसन्धान जारी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि धर्मको नाममा राजनीतिक र अतिवाद हुन नहुने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार पदाधिकारीहरूसँगको भेटमा ओलीले धर्मनिरपेक्ष मुलुक नेपालमा राज्यले सबै धर्मलाई सम्मान गर्ने भएकाले यसका नाममा राजनीतिकरण भएमा त्यसले समाजलाई बिथोल्ने बताएका छन्। नेपालमा एकातिर हिन्दू राज्य हुनुपर्छ भनेर अभियान चलाइएको छ, अर्कोतिर क्रिस्चियन धर्म विस्तार गर्ने नाममा मानिसको गरिबीको दुरुपयोग भएको छ। ओलीले भने, यस्ता कुराहरूलाई हामीले क्रमशः नियन्त्रण गर्नेछौँ। हामीले कुनै पनि धर्मका नाममा रिस राग राख्नु हुँदैन। कुनै धर्म मान्ने भन्ने मान्छेको व्यक्तिगत आस्थाको कुरा हो, त्यसको हामीले सम्मान गर्नुपर्छ, ओलीको भनाइ रहेको छ। गृह जिल्लामा रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पूजा आजासँगै कार्यकर्ता भेटघाटमा व्यस्त रहेका छन्। उनले नेता कार्यकर्तासँग सङ्गठन र समसामयिक राजनीतिक विषयमा अन्तर्क्रिया गरेका हुन्। त्यस्तै प्रख्यात बडाला जातको अवलोकन गर्नुको साथै उनले गन्याप देवताको पूजाआजा गरेका छन्। गन्यापदुरा गाउँपालिका 2 बडालमा रहेको लाटा गन्याप देवताको पूजाआजा गरी बडाल जातमा दाइन दमाहा रुसिया भोकर बाजाको तालमा नाङ्गो तरबार नचाएर चौलो खेलिन्छ। धार्मिक शक्तिसँगै चौलोको प्रख्यात बडाल जातमा भागेश्वर देवतालाई गाँजले ढोक गरेपछि दिउँसोको मेला शुभारम्भ हुन्छ। प्राचीन कालदेखि चलिआएको छलिया जाँत हेरेपछि देवी देवताको दर्शन र आशीर्वाद प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। त्यस्तै देउवाले आज बुधबार जिल्ला कार्य समितिले आमन्त्रण गरेको बैठकमा 100 दिने संकल्प यात्राबारे छलफल गर्नेछन्। उनका स्वकीय सचिव भानु देउवाका अनुसार बुधबार नै नवदुर्गा गाउँपालिका 1 मा कार्यकर्ता र स्थानीयहरूसँगको भेटघाट गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजादेखि माओवादीसम्म अटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुने बताएका छन्। मंगलबार वीरगञ्जमा पार्टीको तराई मधेस राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको एजेन्डालाई आफूहरूले सँगै अघि बढाइरहेको बताए। देश सङ्कट नै सङ्कटको चक्रव्यूहमा फसेको उनको भनाइ रहेको छ। तराई मधेस उत्थानको महत्त्वपूर्ण मुद्दाको रूपमा अहिले कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुलाउनु रहेको बताएका छन्। उनले विगत 18 वर्षदेखि अवलम्बन गरिएको त्रुटिपूर्ण अवधारणा र संरचनामा सुधार गर्नुपर्ने धारणा राख्दै सबै राजनीतिक शक्ति र विचार अटाउन सक्ने नेपाली संस्कारको मौलिक प्रजातन्त्र स्थापनाको निमित्त पहल गर्नुपर्नेमा जोड दिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अनुशासनहीन काम गर्ने कसैलाई छुट दिने पक्षमा एमाले नरहेको प्रस्टाएका छन्। मोरङको ग्रामथानमा एमाले मोरङद्वारा आयोजित कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा उनले एमाले नेतृत्वको सरकारले मात्रै देशमा सुशासन कायम गर्न सक्ने बताएका छन्। मुख्यमन्त्री कार्कीले भने, कानुन विरोधी काम गर्ने कसैलाई पनि छुट छैन, जोसुकै भए पनि हामी कानुनी दायरामा ल्याउँछौँ, चाहे प्रदेश संसदभित्र रहेका मानिस हुन् वा संघीय संसदभित्र रहेका मानिस हुन्, चाहे ठूला ठूला कुर्सीमा विराजमान भएका मान्छे हुन्, सबैलाई कानुनी दायरामा ल्याइन्छ। सामाजिक सञ्जालको दुरुपयोग गरेर फेक आइडी बनाएर एआई प्रविधिको दुरुपयोग गरेर मुलुकको राष्ट्रियतामाथि र मुलुकको परिवर्तनका लागि लडेका नेताहरूमाथि प्रहार गर्ने काम केही व्यक्ति तथा संस्थाले गरिरहेको भन्दै यसको भण्डाफोर गरिनुपर्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा काटिएको विद्युत लाइन जोडिदिने निर्णय गरेको छ। मंगलबार बसेको सञ्चालक समिति बैठकले यस्तो निर्णय गरेको बोर्ड सदस्यले जानकारी दिएका छन्। यसअघि प्राधिकरणले गत 8 कार्तिकमा बक्यौता विवाद रहेका सबै उद्योगको लाइन काटिदिएको थियो। आइतबारको मन्त्री परिषद बैठकले टाइम अफ डे TOD data तथा तत्काल प्रचलित कानुन बमोजिम 15 दिनभित्र यो विवादको बक्यौता असुली गर्ने निर्णय गरेको थियो। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा काटिएको उद्योगहरूको लाइन जोड्न निर्देशन दिने निर्णय आइतबारको मन्त्री परिषद बैठकले गरेकोमा त्यसको कार्यान्वयनको निर्णय बोर्ड बैठकले गरेको हो।
यसैगरी सरकारले बिजुली बक्यौताको बिल उपलब्ध गराउन नसके नेपाल विद्युत प्राधिकरणका कर्मचारीलाई कारबाही गर्ने भएको छ। मंगलबार प्राधिकरण बोर्ड बैठकपछि ऊर्जा मन्त्री दीपक खड्काले उद्योगलाई बिल उपलब्ध गराउन नसके प्राधिकरणका कर्मचारीलाई कारबाही हुने बताएका हुन्। 15 दिनभित्र बक्यौता असुल गर्ने निर्णय भइसकेको छ। बिल दिन नसके कर्मचारीलाई कारबाही हुन्छ खड्काको भनाई रहेको छ। यसअघि गत आइतबार मन्त्री परिषदको बैठकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको महसुललाई लिएर उद्योगमा काटिएको बिजुली 24 घण्टाभित्र जोड्ने निर्णय गरेको थियो। वीरगञ्ज महानगरपालिकाले एकैपटक 10,000 भन्दा बढी किशोरीहरूलाई आत्मरक्षाको लागि तालिम दिने भएको छ। महानगरभित्रका कक्षा 6 देखि 12 सम्मका छात्राहरूलाई तालिम दिन लागि महानगरपालिकाका प्रमुख राजेशमान सिंहले जानकारी दिएका छन्। आज बुधबार बिहान 10 बजेदेखि सुरु हुने प्रशिक्षण कार्यक्रममा वीरगञ्जका सामुदायिक र निजी विद्यालय क्याम्पस गरी 10,000 भन्दा बढी छात्राहरूको सहभागिता रहने बताइएको छ। एकसाथ 10,000 भन्दा बढी किशोरीलाई आत्मरक्षाको तालिम दिएर ब्लड रेकर्ड सहित गिनिज बुकमा धेरै किशोरीहरूलाई एकसाथ तालिम दिएर महानगरको नाम लेखाउने तयारी समेत भएको छ। यो तालिम सफल रूपमा सम्पन्न भए वीरगञ्जको नाम अन्तर्राष्ट्रिय रूपमा चर्चित हुने हुँदा आम नगरवासीलाई कार्यक्रम सफल पार्न पनि आग्रह गरिएको छ। काठमाडौँ महानगरपालिकाले दोस्रो चरणको बाल श्रमिकको उद्धार सुरु गरेको छ। बुधबार काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित IS momo and खाजा घरमा जोखिमपूर्ण अवस्थामा श्रममा संलग्न गराइएको अवस्थामा 14 वर्षीय बालकको काठमाडौँ महानगरपालिका बागमती श्रम तथा रोजगार कार्यालय सेवा बाल बालिका खोज तलास सेवा 104 सहितको संयुक्त टोलीले उद्धार गरेको हो। उद्धारपछि उक्त बालकलाई अस्थायी संरक्षण, मनोविमर्श, स्वास्थ्य उपचार लगायतका सेवा प्रदान गर्ने गरी अस्थायी संरक्षणमा सिफारिस गरिएको छ। यो सँगै काठमाडौँ महानगरपालिकाले 24 बालक र 27 बालिका गरी कुल 52 जना बालबालिका श्रमिकहरूको उद्धार गरिसकेको छ। महानगरपालिकाले पहिलो चरणमा उद्धार भएका सबै बालबालिकाको घटना व्यवस्थापन कार्य सकाएपछि दोस्रो चरणको बाल श्रमिकहरूलाई उद्धार कार्य सुरु गरेको जनाएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले नेपालबाट वैदेशिक रोजगारमा जाने श्रमिकले महँगो दरमा हवाई टिकट खरिद गर्नु परेको गुनासो गरेको छ। मंगलबार पत्रकार सम्मेलन गरेर संघले समिति वायु सेवाको मिलेमोतोमा कृत्रिम अभाव खडा गरी कालोबजारी गरिएको आरोप लगाइएको छ। वायु सेवा कम्पनीहरूले सामान्य दिनमा 30 देखि 35 हजार रुपियाँमा नियमित पाउने टिकटलाई अहिले 70 देखि 80 हजार रुपियाँ पुर्याएर दोब्बर मूल्यको टिकटमा कामदार जान बाध्य भएको समेत संघले आरोप लगाएको छ। यस्तै मलेसिया लगायत देशमा महिला कामदार माग भएको भन्दै संघले सरकारले अध्ययन गरेर कामदार पठाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। संघले जापान, इजरायल, कोरिया लगायत देशमा इजाजत प्राप्त संस्थाबाट कामदार पठाउन पाउने गरी कार्यविधि स्वीकृत गर्न समेत माग गरिएको छ। पत्रकार सम्मेलन आयोजना गर्दै संघका अध्यक्ष राजेन्द्र भण्डारीले शुल्क निर्धारण तथा व्यवसायीको सेवा शुल्क माग सम्बोधन गरेर कामदारलाई यथार्थ लागतमा पठाउन सकिने बताएका छन्। सरकारले 10,000 भनिदिएको छ, त्यतिमा पठाउन सक्ने अवस्था छैन। अझ एजेन्टबाट धेरै ठगिएका छन्, ठुलो मारमा श्रमिक परिरहेका छन्। विदेश जान मिटर ब्याजमा ऋण लिन बाध्य बनाइएको छ। सरकारले श्रमिकलाई बिना धितो ऋण दिएर जान सक्ने व्यवस्था गर्नुपर्ने पनि बताइएको छ। काठमाडौँ विमानस्थलको स्तर उन्नति तथा सीमित उडानले बुद्ध एयरले भैरवा तथा पोखराबाट अतिरिक्त उडान थालेको छ। सातामा पोखराबाट नेपालगञ्जको 3 उडान हुने गरेकोमा बुद्ध एयरले अब दैनिक थालेको छ। त्यसैगरी भैरवबाट पोखराको लागि दैनिक एक अतिरिक्त उडान थप गरेको छ। बुद्ध एयरले रात्रि उडानलाई थप सहज बनाउँदै विभिन्न गन्तव्यको भाडा दर बिहान दिउँसोको दाँजोमा घटाएको छ। बुद्धले पोखराको लागि 500 रुपियाँ, भद्रपुर तथा नेपालगञ्जको लागि 1000 तथा जनकपुर धामको लागि 800 रुपैयाँ भाडा घटाएको हो। भैरव अन्तर्राष्ट्रिय एयरलाइन्सहरूको उडानले त्यस भेगमा थप आर्थिक चलायमान हुने तथा पर्यटकलाई पनि टेवा पुग्ने देखिन्छ। यसैगरी काठमाडौँ वा पोखराबाट अन्तर्राष्ट्रिय उडानको लागि भैरवा आउजाउ गर्ने यात्रुलाई बुद्ध एयरले हरेक फेरमा 25 केजी लगेज पनि छुट दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलनका सबै बिरामीलाई सरकारले निशुल्क उपचारको व्यवस्था गरेको बताएका छन्। चालु आर्थिक वर्षको लागि मन्त्रालय आफैले र आगामी आर्थिक वर्षदेखि विनियोजित बजेटमा नै समावेश गर्ने गरी कस्मेटिक बाहेकका जलन बिरामीहरूको उपचार निशुल्क गर्ने गरी सम्बन्धित अस्पताललाई परिपत्र गरिएको मन्त्री पौडेलको भनाई रहेको छ। पीडितहरूसँगको छलफलमा उनले जलन पीडितको लागि उपचार सेवाको विस्तार जिल्ला अस्पतालसम्म गर्ने प्रयासमा आफू रहेको बताएका छन्।
हाल सरकारले 8वटा अस्पतालमा सो व्यवस्था गरेको भए पनि त्यसलाई जिल्ला अस्पतालसम्म पुर्याउने योजना तय गरिएको पौडेलको भनाइ रहेको छ। सेवाग्राहीसँग घुस लिएको आरोपमा जिल्ला अदालत कपिलवस्तुका तहसिलदार सन्तोष कुमार मिश्र र कम्प्युटर अपरेटर विकास पाण्डे पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटोल कार्यालयबाट गएको टोलीले उनीहरूलाई 20,000 रुपियाँ घुससहित पक्राउ गरेको हो। अदालतका कर्मचारीहरूले घुस मागेको उजुरी आएपछि हामीले आन्तरिक निगरानी र अनुसन्धान गरेका थियौँ। त्यसपछि न्यायिक नेतृत्वलाई जानकारी गराएर उनीहरूलाई पक्राउ गरेका हौँ, अख्तियार स्रोतको भनाइरहेको छ। पक्राउ परेपछि सबै प्रक्रिया पूरा गरेर उनीहरूलाई हिरासतमा लिएको छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जिल्ला अदालत कपिलवस्तुमा अख्तियारले स्टिङ अपरेसन गरेको पुष्टि गरे। न्यायालयभित्र कर्मचारी विरुद्धमा हुने घुसखोरीमा बिरलै हात लाग्ने अख्तियारले पछिल्ला केही वर्ष यता अदालतभित्र सक्रियता देखाएको थिएन। सेवाग्राहीको उजुरीको आधारमा रङ्गे हात कारबाही गरेको अख्तियारले अदालतका दुई कर्मचारी नै पक्राउ गरेको हो। ब्याङ्किङ कसुर मुद्दामा अदालतबाट 2 करोड 50 लाख रुपियाँ जरिमाना भई फरार रहेका व्यक्ति पक्राउ परेका छन्। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनुषाको जनकपुर उपमहानगरपालिका 9 का 37 वर्षीय दिव्य श्रेष्ठ रहेका छन्। श्रेष्ठलाई ब्याङ्किङ कसुर मुद्दामा उच्च अदालत पाटनले 2080 असार 3 गते 2 करोड 50 लाख पीडितलाई भराई बिगो बमोजिम 2 करोड 50 लाख नै जरिमाना गर्ने आदेश गरेको थियो। साथै क्षतिपूर्ति बापत पीडित राहत कोषमा 10 लाख जम्मा गराउन भनेको थियो। अदालतमा मुद्दा परेपछि फरार रहेका उनलाई प्रहरीले जाउला खेलबाट पक्राउ गरेर मंगलबार अदालतमा पेश गरेको हो। सिन्धुलीमा शिक्षकमाथि गोली प्रहार गरेको घटनामा संलग्नको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीको टोलीले सर्लाहीको बागमती नगरपालिका 7 तुफानपुर घर भएका 30 वर्षीय परमानन्द भन्ने विजय नन्दन ठाकुरलाई पक्राउ गरेको हो। उनलाई 5 दिन हिरासतमा राख्न सिन्धुली जिल्ला अदालतबाट अनुमति लिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी अनिल कुमार खड्काले जानकारी दिएका छन्। गत आइतबार दिउँसो 2:30 बजे सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 1 मा मकवानपुरका शिक्षक प्रेमबहादुर बोमजनमाथि गोली प्रहार भएको थियो। गालामा गोली लागेका बोमजमको हाल काठमाडौँको ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। उक्त घटनामा 3 जनाको संलग्नता रहेको शिक्षकको सूचनाको आधारमा प्रहरीले खोजी गर्दा ठाकुरलाई पक्राउ गरेको हो। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभरामा भक्तजनहरूले अब डिजिटल माध्यमबाट भेटी चढाउन मिल्ने भएको छ। लक्ष्मी सनराइज ब्याङ्क ताप्लेजुङसँगको सहकार्यमा पाथीभरा क्षेत्र विकास समितिले पाथीभरामा आउने भक्तजनले डिजिटल माध्यमबाट भेटी चढाउन सक्ने व्यवस्था गरेको हो। पाथीभरा क्षेत्र विकास समितिले लक्ष्मी सनराइज ब्याङ्कमा भेटी खाता सञ्चालन गरेको र उक्त खाताको क्युआर कोड मार्फत भक्तजन तथा दाताहरूले भेटी जम्मा गर्न मिल्ने समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले जानकारी दिएका छन्। समितिका अनुसार उक्त क्युआर कोड तत्काल पाथीभरा मन्दिर परिसरमा राखिनेछ, जसले भक्तजनलाई सुविधा प्रदान गर्ने अपेक्षा गरिएको छ। मन्दिर क्षेत्रमा मोबाइल नेटवर्क उपलब्ध भए पनि इन्टरनेटको सुविधा राम्रो नभएकाले टेलिकमसँग समन्वय गरी इन्टरनेट विस्तार गरिने जनाइएको छ। जाजरकोटमा फोर्स गाडी र जीप एक आपसमा ठोकिँदा 4 जना घाइते भएका छन्। मंगलबार नेपालगञ्जबाट जाजरकोटतर्फ गइरहेको लु 2 ख 5836 नम्बरको फोर्स गाडी र विपरीत दिशाबाट आइरहेको लु 1 च 5279 नम्बरको जीप जाजरकोटको भेरी नगरपालिका 12 स्थित रातो पोखरा भन्ने ठाउँमा ठोकिएका हुन्। दुर्घटनामा फोर्स गाडीमा सवार 12 जना मध्ये 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका सूचना अधिकारी प्रहरी निरीक्षक दिनेश तिम्लिसिनाले जानकारी दिएका छन् भने अरू यात्रु सकुशल रहेका छन्। उनका अनुसार जीपमा 8 जना सवार रहेका थिए। जीपमा सवार सबै सकुशल रहेका छन्। घाइतेहरूलाई उपचारको लागि जिल्ला अस्पताल जाजरकोटमा लगिएको छ। दुवै गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कञ्चनपुरमा स्कुल बसको ठक्करबाट गम्भीर घाइते भएका बालकको मृत्यु भएको छ। शुक्लाफाँटा नगरपालिका 5 का 8 वर्षीय अनमोल कुमारको बसको ठक्करबाट मृत्यु भएको हो। सोमबार उनी कृष्णपुर नगरपालिका 2 स्थित डायमन्ड इङ्ग्लिस बोर्डिङ स्कुलको ना 3 ख 8146 नम्बरको बसको ठक्करबाट गम्भीर घाइते भएका थिए। विद्यार्थी उतारेर बस अघि बढ्दा डायमन्ड स्कुलमै अध्ययनरत अनमोलको खुट्टामा गम्भीर चोट लागेको थियो। भारतको लखनऊ स्थित इभी अस्पतालमा उपचारकै क्रममा बालकको मंगलबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी चक्रराज जोशीले बताएका छन्। स्कुल बसको ठक्करबाट बालकको मृत्यु भएपछि आफन्त र स्थानीय आक्रोशित बनेका छन्। दोषीमाथि कारबाहीको माग गर्दै विद्यालयमा भेला भएपछि सो क्षेत्र तनावग्रस्त बनेको हो। आक्रोशित आफन्त र स्थानीयले विद्यालयभित्रबाट फर्निचर निकालेर आगो लगाएका छन्। विद्यालयमा बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। आइसिसी U19 महिला विश्वकप एसिया छनौट 2024 अन्तर्गत कुवेत विरुद्ध नेपालकी कप्तान पूजा महतोले उत्कृष्ट प्रदर्शन गरेकी छिन्। पूजाले बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्दा नेपालले 165 रनको ठूलो जित निकालेको छ। पूजाले खेलमा शतक र 5 विकेट लिँदै इतिहास रचिन्। उनी नेपालको लागि एक खेलमा 5 विकेट लिने र शतक प्रहार गर्ने पहिलो खेलाडी समेत बन्न सफल भइन्। रङ्गशालामा टस जितेर पहिला ब्याटिङ गरेको नेपालको लागि कप्तान पूजाले शतक प्रहार गर्दै इतिहास बनाइन्। उनी नेपालको महिला U19 टोलीको लागि अन्तर्राष्ट्रिय शतक प्रहार गर्ने पहिलो ब्याटर बनिन्। पूजाले खेलमा not out 130 run जोडिन्। उनले 69 बल खेल्दा 17 चौका प्रहार गरेकी थिइन्। सोनी पाखरिनले not out 43 run जोडेर पूजालाई राम्रो साथ दिइन्। सोनीले 33 बलमा 2 चौका प्रहार गरिन्। पूजा र सोनी बीच not out 157 रनको साझेदारी भएको थियो। पूजा र सोनीको उत्कृष्ट ब्याटिङसँगै नेपालले 2 विकेटको क्षतिमा 213 रन जोडेको हो। यो नेपाली महिला U19 टोलीले बनाएको अहिलेसम्मकै उच्च स्कोर रहेको छ। नेपालले दिएको 214 रनको लक्ष्य पछ्याएको कुवेत 48 रनमा अलाउट भएसँगै नेपालले 165 रनको जित निकालेको हो। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध रेड नोटिस जारी गर्न विशेष अदालतले इन्टरपोलमा पत्रचार गरेको छ। पूर्व प्रधानमन्त्री हसिनाले प्रदर्शनकारीको हत्या गरेको कसुरमा मंगलबार रेड नोटिस जारी गर्न इन्टरपोलमा पत्रचार गरेको एसोसिएटले जनाएको छ। सरकारी वकिल बीएम सुल्तान महमुदले प्रहरी प्रमुख मार्फत इन्टरपोलमा पत्रचार गरेको समाचारमा उल्लेख रहेको छ। आरक्षण सम्बन्धी प्रदर्शन नियन्त्रण बाहिर गएपछि हसिनाले पदबाट राजीनामा दिएर भारत पुगेकी थिइन्। त्यसयता उनी सार्वजनिक रूपमा देखिएकी छैनन्। त्यसअघि अगस्त 8 मा नोबेल पुरस्कार विजेता समेत रहेका मोहम्मद युनुसलाई अन्तरिम सरकार प्रमुख बनाइएको थियो। गत कार्तिकमा बङ्गलादेशको विशेष अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। उनलाई नोभेम्बर 18 सम्म अदालतमा हाजिर हुन आदेश दिएको थियो। 15 वर्षसम्म सत्तामा रहेकी उनी विरुद्ध मानवता विरुद्धको अपराध कसुरमा पुर्जी जारी भएको थियो। प्रदर्शनको क्रममा मानव उल्लङ्घन, ठूलो समूहलाई पक्राउ र उनका राजनीतिक प्रतिस्पर्धीको गैर न्यायिक हत्या समेत गरेको आरोप रहेको छ। चीनको जुवाईमा व्यायाम गरिरहेका मानिसहरूको भिडमा एकजना व्यक्तिले कार गुडाउँदा 35 जनाको दुखद मृत्यु भएको छ। यो घटनामा 43 जना घाइते भएका छन्। जुवाई स्पोर्ट्स सेन्टरमा प्रवेश गरेर व्यायाम गरिरहेका मानिसहरूको भिडमा 62 वर्षका चालकले कार गुडाउँदा दुखद घटना भएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरीले उनलाई पक्राउ गरेको छ। उनी गम्भीर घाइते भएर बोल्न नसकेको कारण प्रहरीले बयान लिन सकेको छैन। पक्राउ परेका व्यक्तिको सम्बन्ध विच्छेद भएको र सम्पत्तिको बाँडफाँडको विषयमा लामो समयदेखि विवाद रहेको खुलेको छ। प्रत्यक्षदर्शीका अनुसार घटना हुँदा कम्तीमा सयौं मानिस नियमित पैदल यात्रा र व्यायामको लागि स्टेडियममा भेला भएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।